आसन्न प्रतिनिधि सभामा चुनाव लड्न चाहने दलको संख्या 108 पुग्यो। सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 8 मुद्दाका अभियुक्तदेखि विद्यार्थी नेतासम्म पक्राउ। सहकारी ठगेर सम्पत्ति लुकाउन पार पाचुके गर्ने विकृतिले बचतकर्ता समस्यामा। रासोपा प्रवेश गर्दै पूर्व एआईजी पोखरेलले भने रविमाथि अन्याय भएको छ, त्यसको विरुद्ध लड्न आएको हुँ। 15औं महाधिवेशन पुसभित्रै गर्न कंग्रेसमा मोटामोटी छलफल। महामन्त्री दया थापा र शर्माले छाडेनन् अडान, आज फेरि कुराकानी हुने। देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकरण हुन आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। पुष्पकमल दाहाल भन्छन्, नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो शक्ति बन्नबाट कसैले रोक्न सक्दैन। नेपाल कम्युनिस्ट पार्टीमा नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने काम नगरौं भन्छन् माधव कुमार नेपाल। आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख शक्ति बन्ने भीम रावलको भनाई। ओलीको पक्षमा उभिए एमालेका 7 पदाधिकारीहरू। प्रतिनिधि सभा निर्वाचनमा 3 चरणमा सेना परिचालन। काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा कुलमान, मन्त्रीबाट राजीनामा दिने साइत कुर्दै। जनचेतना जगाउने भन्दै सुदन गुरुङले मागेका थिए अनिश्चितकालीन आन्दोलनको स्वीकृति। जेनजी आन्दोलनपछि पुनः श्रम स्वीकृति लिएर विदेश जानेको संख्या बढ्दै। खुकुरी बोकेर हायत होटल पुगेकाहरूले लुटेका थिए क्यासिनोको 14 करोड रुपियाँ। चुच्चे नक्सासहितको नेपाली नोट बजारमा आएपछि भारतीय मिडियामा भयो खैला बैला। अहिलेको उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर आएको हो भन्छन् राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल। उज्यालो नेपाल पार्टीद्वारा निर्वाचनमा उम्मेद्वार बन्नका लागि आवेदन दिन आह्वान। स्मार्ट टेलिकमका पीडितलाई भेट्दै सञ्चार मन्त्रीले भने अन्यायमा कसैलाई पनि पर्न दिने छैन। जेनजी 2.0 को माग, भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गरियोस्। औषधि ऐनको अव्यवहारिक प्रावधान हटाउन माग गर्दै औषधि व्यवसायीहरूको विभागमा धरना। स्वास्थ्य परीक्षण शुल्क बढाएको विषयमा म्यानपावर व्यवसायीको विरोध। उडानमै भिडियो खिचेपछि विजय लामासहित अर्का पाइलट पनि कारबाहीमा। नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानमा श्रमिकलाई 10% भाडा छुट दिने। आजदेखि साताका 2 दिन पाटन सम्पदा क्षेत्र सवारी साधन मुक्त। लोमसको प्यारासिटामोल सेटोफेन गुणस्तरहीन बजारबाट फिर्ता गर्न निर्देशन। बाह्रमा पानी उद्योगका व्यवस्थापकको हत्या। दुधकोशी जलविद्युत आयोजनामा अनुदान लगानी गर्ने ईयूको प्रतिबद्धता। जारी सिजनको एनपिएलमा काठमाडौँ गोर्खाजको तेस्रो जित, उक्लियो तेस्रो स्थानमा। बसिर अहमदको शानदार ब्याटिङमा कर्णालीमाथि विराटनगरको रोमाञ्चक जित। अमेरिकामा हुने G20 शिखर सम्मेलनमा दक्षिण अफ्रिकालाई भाग लिन नदिने ट्रम्पको घोषणा। हङकङ आगलागीमा मृतकको संख्या 128 पुग्यो, 200 जना भन्दा बढी अझै बेपत्ता। जापानमा बेरोजगारी दर 2.6%मा स्थिर। समलिङ्गी विवाहमा प्रतिबन्ध संवैधानिक भएको टोकियो उच्च अदालतको निर्णय। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा तारेको खानेकुरा छाड्दा स्वास्थ्यमा हुने 6 फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 13 गते शनिबार, इस्वी सम्वत नोभेम्बर 29 2025। आज मङ्सिर शुक्ल पक्ष नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। चुनाव लड्न चाहने दलको संख्या 108 पुग्यो सम्बन्धी प्रसङ्गबाट। 21 फागुनमा तय भएको प्रतिनिधि सभाको चुनाव लड्न चाहने दलको संख्या 108 पुगेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार बिहिबार बेलुकीसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नेको संख्या 108 पुगेको हो। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय आइतबारसम्म पुगेको छ। यस बीचमा अझ केही दल थपिन सक्नेछन्। निर्वाचन आयोगमा दल दर्ताको प्रक्रियामा रहेका दलको संख्या अझै 16वटा छ। ती दलले आधिकारिकता पाएको खण्डमा समेत निर्वाचन प्रयोजनका लागि दल दर्तामा जान सक्छन्। 4 मङ्सिर 2079 को प्रतिनिधि सभाको चुनावमा 84वटा दलले सहभागिता जनाएका थिए। यसपटक यो संख्या उल्लेख्य रूपमा बढेको छ। निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या भने 139 पुगेको छ। बिहिबार माधव प्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल र प्रकाश खड्काको नेपाल जनसेवा पार्टी दर्ता भएका छन्। बुधबार सबिन सिगदेलको प्रगतिशील नागरिक पार्टी, दीपक कुमार शाहको सर्वोदय पार्टी, सर्वेन्द्र खनालको समुन्नत नेपाल पार्टी दर्ता भएका थिए। यससँगै जेनजी आन्दोलनपछि मात्रै दर्ता हुने दलको संख्या 23 पुगेको छ।
सर्वोच्च अदालत जलाएको आरोपमा प्रहरीले विभिन्न कसुरमा 8 पटकसम्म मुद्दा चलेका व्यक्तिदेखि विद्यार्थी नेतासम्मलाई पक्राउ गरेर अनुसन्धान गरेको छ। अहिलेसम्म सर्वोच्च अदालत जलाएको आरोपमा 5 जनालाई पक्राउ गरेर प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। सर्वोच्च अदालत आगजनी र तोडफोडको अनुसन्धान अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र परिसर काठमाडौँको संयुक्त टोलीले गरिरहेका छन्। दुई कार्यालयको संयुक्त टोली बनाएर अहिले काम भइरहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्य बताउनुहुन्छ। परिसर र हाम्रो कार्यालयबाट संयुक्त रूपमा एउटा टिम नै बनाएर काम गरेका छौँ। सार्वजनिक भएको फोटो, भिडियो तथा सीसी क्यामेराको फुटेजको सहयोगमा काम भइरहेको छ, एसपी आचार्यले भन्नुभयो। अहिलेसम्म यो प्रकरणमा 5 जना पक्राउ परेका छन्, जसमध्ये 2 जना यसअघि नै हात हतियार तथा आपराधिक उपद्रवको कसुरमा पक्राउ परेका व्यक्तिहरू हुन्। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार समेत पठाइसकेको छ, जसमा काभ्रेको मण्डन देवपुर घर भएका 23 वर्षीय एलेक्स नेपाली भनिने कुमार पराजुली र ललितपुर महानगरपालिका 13 सुकुन्ती घर भएका 36 वर्षीय सम्राट भनिने राजु परियार रहेका छन्। उनीहरू जेनजी घटनामै यसअघि पक्राउ परेर आपराधिक उपद्रवको कसुरमा पूर्वपक्षका लागि कारागार चलान भएका व्यक्ति हुन्। सर्वोच्च अदालत जलाउन समेत उनीहरूको भूमिका देखिएपछि अहिले सर्वोच्चले आगजनी तथा तोडफोड गरेको आरोपमा पनि अनुसन्धान अगाडि बढाएको छ। एलेक्सलाई 12 कार्तिकमा अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। उनीबाट जेनजी आन्दोलनमा प्रहरीबाट लुटिएको पेस्तोल, म्यागजिन र 12 राउन्ड गोली पनि बरामद भएको थियो। लुटेको पेस्तोलबाट गोली चलाएको भिडियो समेत बनाएर सामाजिक सञ्जालमा पोस्ट भएको थियो। एलेक्स गलको पाखामा रहेको एक बारका म्यानेजर समेत हुन्। त्यस्तै अहिले सर्वोच्च जलाएको आरोपमा अनुसन्धान अगाडि बढाइएको भनिएका सम्राट त ज्यान मार्ने उद्योगसहित 8 मुद्दा चलेका व्यक्ति रहेका छन्। उनले सर्वोच्चमै रहेको प्रहरीको एसएलआर बन्दुक लुटेर सिंहदरबार अघि कक गरेको भिडियो फोटो समेत भाइरल भएको थियो। त्यस्तै सर्वोच्च जलाएको आरोपमा अहिले झापाको भद्रपुर नगरपालिका 1 28 वर्षीय ज्योति थापा घताने र ललितपुरको महालक्ष्मी थान नगरपालिका 5 का 30 वर्षीय ब्राउन भन्ने सुशील श्रेष्ठ परिसर भद्रकालीको हिरासतमा रहेका छन्। उनीहरू विरुद्ध आपराधिक अपराधको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूले पनि जेनजी आन्दोलनको क्रममा अदालत तोडफोड तथा आगजनी गरेको प्रहरीले बताएको छ। सार्वजनिक भिडियो फोटोको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। सुशील यसभन्दा अगाडि लागु औषध मुद्दा चलेका व्यक्ति हुन्। त्यस्तै सर्वोच्च अदालत जलाएको आरोपमा नेपाल ल क्याम्पसका पूर्व सोभिउ सभापति विष्णु ढुङ्गेल पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी पूर्व माओवादी पार्टीमा आबद्ध थिए। सर्वोच्च अदालत जलाउँदा उनको उपस्थिति देखिएपछि पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। उनले जलाएको भिडियो फोटो भने प्रहरीले हालसम्म प्राप्त गरेको छैन। उक्साहट अभिव्यक्ति दिएर सर्वोच्च जलाउन मतियारको भूमिका निभाएको प्रहरीले बताएको छ। सर्वोच्च अदालत आगजनी र तोडफोड भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएको छ। सर्वोच्च अदालत जल्दा सम्पूर्ण कागजातहरू जलेर नष्ट भएका थिए। सहकारी बचतकर्ता बचत राखेकै कारण घरयासी सम्बन्ध आर्थिक व्यवहार बिग्रिएर विक्षिप्त हुनुपरेको घटनाहरू बढ्न थालेका छन्। सहकारी सञ्चालकले ठगेको सम्पत्ति लुकाउन डिभोर्स गर्ने क्रमले बचत फिर्ता पाउने बचतकर्ताको आधार समेत गुमेको हो। सहकारीमा राखेको पैसा डुब्यो। सञ्चालक तथा पदाधिकारीले सहकारीको पैसाले सम्पत्ति जोडेर श्रीमती वा श्रीमानका नाममा डिभोर्स गरेर बसेपछि झन समस्या बढेको सहकारी पीडितहरू सुनाउँछन्। तर डिभोर्स गरे पनि अर्को व्यक्तिको सम्पत्ति बिक्री गरी असुली गर्न सकिने कानुनी व्यवस्था छैन। कानुनबाट बच्न सहकारी ठगले बचतकर्तालाई मात्र होइन, राज्य व्यवस्थालाई नै चुनौती थपेको एक सहकारी पीडित बताउँछन्। समस्यामा परेका ठूला सहकारीका प्रमुख पदाधिकारीले डिभोर्स गरेर सम्पत्ति जोगाएका छन्। एक पीडितले भने सहकारी ठगी गर्नेको सम्पत्ति बिक्री गरेर बचत फिर्ता दिन मिल्ने भए पनि डिभोर्स गरेका छन्। त्यसले गर्दा बचतकर्ताको रकम फिर्ता आउने सम्भावना अझै न्यून भएको छ। सहकारी पीडित बचतकर्ताका हकमा सरकारले उपयुक्त कदम नलिएसम्म न्याय मिल्न कठिन भएको ती पीडितको गुनासो छ। कानुनलाई गलत प्रयोग गरेपछि त्यसको संशोधन विकल्प नभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका एक अधिकारी बताउँछन्। जेनजी आन्दोलनपछिको सरकारले सहकारी ठगलाई कारबाहीको दायरामा ल्याउन अध्यादेश जारी गर्नु परे पनि ल्याउने भन्दै गृहकार्य जारी गरिरहेको छ। मन्त्रालयले सम्बन्धित निकायबाट डिभोर्सवालाको समेत सम्पत्ति बिक्री गर्न मिल्ने गरी अध्यादेश ल्याएर बचतकर्तालाई न्याय दिलाउने प्रक्रिया सुरु गरिसकेको मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले बताउनु भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अनुसार शिविर सहकारीका अध्यक्ष इच्छाराज तामाङले सहकारीको पैसा अपचलन गरेर कमाएको सम्पत्ति श्रीमतीका नाममा राखी डिभोर्स गरेका छन्। तामाङले सम्पत्ति जोगाउन कानुनबाट बच्न डिभोर्स गरेको समितिका एक अधिकारी बताउँछन्। त्यस्तै गरी कान्तिपुर सहकारीका अध्यक्ष सीबी लामा, मितेरी सहकारीका महाप्रबन्धक ज्योति गुरुङ, नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङकी पत्नी अभिमत सहकारी सञ्चालक शिव लामिछाने र श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीले डिभोर्स गरेको समितिको कार्यालयका ती अधिकारी बताउँछन्। डिभोर्स गरेपछि असुली पनि प्रभावित भएको छ, ती अधिकारी भन्छन्। यी समस्याहरू आएको वर्ष भयो, अझै पनि बचतकर्ताले आफ्नो सावा बचत समेत पाउन सकेका छैनन्। हामीले फिर्ता गर्न खोज्दा पनि कानुनी समस्याका कारण सकेका छैनौँ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्याले समग्र अर्थतन्त्र नै प्रभावित बनेको छ। सहकारी क्षेत्रको लगानी घर जग्गामा बढी केन्द्रित थियो। दुवै क्षेत्र समस्यामा परेपछि त्यसले सहकारी क्षेत्रलाई जटिल समस्यामा पुर्याएपछि सरकारी निकायको चासो पनि सहकारी क्षेत्रमा देखिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्नुभएका नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी विश्वराज पोखरेलले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय भएको बताउनु भएको छ। शुक्रबार रासपामा प्रवेश गर्दै पोखरेलले सभापति लामिछानेमाथि अन्याय भएकाले त्यस विरुद्ध लड्नका लागि आफू आएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। कुनै पनि विषयमा बोल्न डराउँदिन। मैले रासपाका सभापतिमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको हुँ। पार्टीका सभापति लामिछानेको अदम्य साहस र उनीमाथि जनताले गरेको विश्वास देखेर आफूलाई रासपा प्रवेश गर्न प्रेरित गरेको पनि उहाँले बताउनु भएको छ। परिवर्तनका लागि इमान्दार व्यक्तिहरू जोडिनु आवश्यक रहेको भन्दै उहाँले रासपामा त्यस्ता व्यक्तिहरू आउनुपर्ने बताउनु भएको छ। 24 भदौको जेनजी आन्दोलनमा मुलुक दन्दनी बलिरहँदा पुराना पार्टीका नेताहरू दुलोभित्र पसिरहेका बेला रासपा सभापति रवि लामिछानेलाई भने जनताले काँधमा बोकेर बाहिर ल्याएको प्रतिक्रिया दिनुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन कार्यतालिकामा समझदारी जुटाउन शुक्रबार पनि नेताहरूसँग अनौपचारिक कुराकानी गर्नुभयो। शुक्रबार दिउँसो 1 बजेदेखि निवासमा भएको छलफल साँझसम्म चल्यो, तर कुनै ठोस निर्णय भने निस्केन। सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्मा, पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला तथा केन्द्रीय सदस्य रमेश लेखक सहित नेताहरूले शुक्रबार छलफल गरेका हुन्। छलफलमा विभिन्न विकल्पहरूमा कुराकानी भए पनि कुनै निर्णयमा नपुगेको नेता रमेश लेखकले बताउनु भएको छ। कंग्रेसभित्र फागुन 21 को चुनावअघि महाधिवेशन गर्ने कि पछि नियमित गर्ने कि विशेष भन्ने मतभेद अत्यन्तै चर्को बनिरहेको छ। सभापति देउवा र कार्यवाहक सभापति खड्का सहमतिमै महाधिवेशनको तिथिमिति तय गर्ने प्रयासमा छन्। सहमहामन्त्री महेन्द्र यादव, उमाकान्त चौधरी, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, प्रवक्ता प्रकाश शरण महत चुनावमा केन्द्रित हुनुपर्ने भन्दै वैशाखमा 15औं महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। गगन थापा र विश्वप्रकाश शर्मा पुस 16 देखि 29 सम्म नियमित महाधिवेशन नभए त्यसपछि विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन्। उनीहरूले नियमित महाधिवेशनका नाममा कार्यतालिका ल्याउने र पछि फेरि महाधिवेशन सार्न सक्ने देखिएको भन्दै विशेष महाधिवेशनको विकल्प नभएको अडान गरेका छन्। सभापति देउवासँगको छलफलमा कोषाध्यक्ष उमेश श्रेष्ठ, नेता रमेश लेखक, मिन विश्वकर्मा लगायतले पुसभित्रै नियमित महाधिवेशन गरेर जान सक्ने कुरा समेत राखेका छन्। स्रोतका अनुसार कार्यवाहक सभापति खड्का र नेता लेखकले पुसभित्रै 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन सभापति देउवाले राखेको छलफलमा प्रस्ताव राखेका छन्। पुसभित्रै नियमित महाधिवेशनको कार्यतालिका ल्याइयो भने विशेष महाधिवेशन पक्षधरले हस्ताक्षर पनि फिर्ता लिनु पर्दैन। नियमित कार्यतालिकाले विशेष महाधिवेशन पक्षधरको माग पनि समेट्छ, उनीहरूले छलफलमा भनेका छन्। तर यो कुरा महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्माले स्वीकार गरिसकेको अवस्था भने छैन। अहिले पुसमै महाधिवेशन गर्ने भनेर कार्यतालिका ल्याउने र पुसमा केही बहानामा वैशाखमा महाधिवेशन सार्ने खेल हुन सक्ने भन्दै उनीहरू उक्त प्रस्तावमा विश्वस्त हुन नसकेको स्रोतले बताएको छ। सभापति देउवा निकट केही नेताहरूले पुसको कार्यतालिका ल्याए पनि त्यो बेला महाधिवेशन नगरी वैशाखमा गर्ने गरी अहिले नै महामन्त्री दयाबाट प्रतिबद्धता आउनुपर्ने कुरा समेत राखेको स्रोतको दावी छ। यस्तो कुरा आएपछि महामन्त्री दया झस्किएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताउनु भएको छ। शुक्रबार धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेका नेताहरूलाई मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबन्द हुन पनि आग्रह गर्नुभएको छ। उहाँले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई आफूले सुरुदेखि नै समर्थन गर्दै आएको उल्लेख गर्दै उनीहरूका जायज मागहरू सम्बोधन गर्न वाम एकता गरेको पनि बताउनुभयो। कोहीले निर्वाचन जित्नको लागि मात्रै एकता गरेको भन्ने टिप्पणी गर्ने गरेको भन्दै यो कुरामा कुनै सत्यता नरहेको पनि बताउनु भएको छ। उहाँले कृषि, शिक्षा, स्वास्थ्यमा क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको पनि बताउनु भएको छ। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उल्टो बाटो हिँडिरहेको टिप्पणी गर्नुभयो। आफूले संसद विघटन गर्दा ठिक भन्ने अहिले संसद पुनर्स्थापनाको माग गर्दै ओली बेतुकको तर्क गर्दै हिँडेको पनि उहाँले आरोप लगाउनु भएको छ। त्यस्तै गरी उहाँले आफ्नो पार्टीलाई पहिलो शक्ति बन्नबाट कसैले रोक्न नसक्ने दावी पनि गर्नु छ। शुक्रबार धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले सो दावी गर्नुभएको हो। उहाँले आफूहरू निर्वाचनमा केन्द्रित भइसकेको उल्लेख गर्दै देशभर नेकपालाई पहिलो शक्तिको रूपमा स्थापित गर्न एकताबद्ध भएर लाग्न नेता कार्यकर्ताहरूलाई आह्वान समेत गर्नुभएको छ। आफूहरू उमेरले 70 वर्ष कटे पनि जेनजेड पुस्ता भन्दा कम सक्रिय नरहेको टिप्पणी गर्दै दाहालले सुदूरपश्चिमलाई समृद्ध प्रदेशका रूपमा रूपान्तरण गर्न पार्टी पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत औल्याउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने शैली अपनाउन नहुने बताउनु भएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। निर्वाचन आएकाले सिंगो पार्टीका नेताहरूले खेलेको भूमिकाको एकीकृत रूपमा प्रचार गरिनुपर्ने सहसंयोजक नेपालको तर्क छ। उहाँले विगतमा आफूहरू सरकारको नेतृत्वमा रहँदा केही गरेन भन्नेहरूको पनि खण्डन गर्न पार्टी नेता कार्यकर्ताहरूलाई सचेत गराउनु भएको छ। विगतमा हामीले खेलेका महत्त्वपूर्ण भूमिकाहरू प्रचार गरेर अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्दै सहसंयोजक नेपालले अहिले पनि मुलुकलाई सङ्कटबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै भएको जिकिर गर्नुभएको छ। सहसंयोजक नेपालले भदौ 23 र 24 को घटनापछि मुलुकमा उत्पन्न सङ्कट समाधान गर्न र मुलुकलाई निर्वाचनमा लैजाने वातावरण बनाउन आफू र पुष्पकमल दाहालले महत्त्वपूर्ण भूमिका खेलेको दावी समेत गर्नुभयो। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनैतिक शक्ति बन्ने प्रतिक्रिया दिनुभएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले उक्त दावी गर्नुभएको हो। नेता रावलले सुदूरपश्चिम प्रदेशको समस्या समाधान गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जिकिर गर्दै यसलाई साथ दिन पनि सबैलाई आग्रह गर्नुभएको छ। नेता रावलले सुदूरपश्चिम प्रदेशका कठिनाइलाई सम्बोधन गर्न पनि आफ्नो पार्टी तयार रहेको बताउनुभयो। नेता रावलले विगतमा पनि नेकपालाई जनताले साथ दिएको तर त्यसलाई जोगाउने काम केपी शर्मा ओलीले गर्न नसकेको आरोप लगाउनु भएको छ। नेकपा एमालेका 7 जना पदाधिकारीहरू अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिएका छन्। उनीहरूको शुक्रबार भएको अनौपचारिक छलफलबाट नेतृत्वको निरन्तरतामा उभिने निष्कर्ष निकालेका हुन्। 18 सदस्यीय सचिवालयमा 7 जनाले नेतृत्वमा ओलीको विकल्प खोज्न नहुने तर्क गरेका हुन्, जसमा उपाध्यक्षहरू रामबहादुर थापा र विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्म अर्याल रहेका छन्। मुलुकमा विद्यमान सङ्कटपूर्ण परिस्थितिलाई मध्यनजर गर्दै सुदृढ पार्टी एकताको पक्षमा योगदान गर्न सबै पक्षसँग आग्रह पनि गरेका छन्। एक पदाधिकारीका अनुसार नेतृत्व निर्माणका लागि सर्वसहमतिको पहल गर्ने निष्कर्ष पनि उनीहरूले निकालेका छन्। एमालेको ओली पक्षमा उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव दया प्रदीप गेवाली र विष्णु रिमाल निरन्तर रहँदै आएका थिए। तर अन्य पदाधिकारी मध्ये को कुन पक्षमा जाने हुन् अस्पष्ट भइरहेका बेला अन्य 7 जनाले पनि आफ्नो कित्ता ओलीतर्फै सोझाएका छन्। एमालेको मङ्सिर 27मा हुने 11औं महाधिवेशनका लागि अध्यक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। उहाँलाई पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको समर्थन रहेको छ। एमालेमा हाल रहेका पदाधिकारी मध्ये उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी साके, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराईले नेतृत्वको विकल्प खोज्नुपर्ने बताउँदै आएका छन्। उनीहरू ईश्वर पोखरेलको पक्षमा उभिन सक्ने सम्भावना देखिन्छ, तर स्पष्ट रूपमा खुलेका भने छैनन्। यसअघि बसेको एमालेको पदाधिकारीहरू केन्द्रीय कमिटी बैठकमा उनीहरूले ओलीको नेतृत्वको निरन्तरता हुन नहुने भन्दै विकल्पमा जानुपर्ने धारणाहरू राखिरहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान गरेसँगै उक्त निर्णय कार्यान्वयनमा आएको छ। सेना परिचालनको स्वीकृतिसँगै 3 चरणमा सेनालाई परिचालन गर्न लागि छ। मन्त्री परिषदले मङ्सिर 8मा गरेको निर्णय सिफारिसको आधारमा बिहिबार राष्ट्रपति पौडेलले सेना परिचालन गर्ने स्वीकृति दिनुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार जङ्गी अड्डाको निरीक्षण गर्दै चुनावमा एक थोपा पनि रगत नबग्ने गरी परिचालित हुन निर्देशन दिनुभएको छ। जङ्गी अड्डामा पुगेर कार्कीले भन्नुभयो, सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायसँग समन्वय गरेर त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिन्छु। सेनाले सुरक्षा चुनौती र आगामी योजनाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको छ। निर्वाचन सुरक्षामा सेना परिचालनको ढाँचाबारे पनि प्रस्तुतिकरण गरिएको थियो। मन्त्री परिषदको निर्णय सिफारिसको आधारमा 3 चरणमा सेना परिचालन गरिँदैछ। 3 चरणमा सेना परिचालन हुने सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कुन मितिबाट परिचालित हुने भन्ने अहिले केही भन्न नमिल्ने बताउनु भएको छ। जङ्गी अड्डा स्रोतका अनुसार पहिलो चरणमा 3 महिना अगाडिदेखि नै सेनाले निर्वाचन केन्द्रित पेट्रोलिङ गर्नुपर्ने निर्णय गरिएको छ। त्यसपछि दोस्रो चरणमा थप फौजसहित 1 महिना अगाडि सेना फिल्डमा परिचालित हुनेछ। तेस्रो चरणमा निर्वाचन सकिएर नतिजा नआउने बेलासम्म सेना परिचालन गरिनेछ। यसअघि निर्वाचनको 1 महिना अघि मात्रै सेना परिचालन गरिने व्यवस्था थियो। राष्ट्रिय सुरक्षा परिषदको सिफारिसको आधारमा यसपटक निर्वाचनको वातावरण बनाउन 3 महिना अगाडिदेखि नै सेना परिचालन गर्न लागि एक उच्च सुरक्षा अधिकृतले जानकारी दिएका छन्।
उज्यालो नेपाल पार्टीको पर्दा पछाडिका नायक कुलमान घिसिङले मन्त्री पद त्यागेर आम निर्वाचनमा भाग लिने निश्चित भएको छ। उहाँ काठमाडौँको क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिने तयारीमा हुनुहुन्छ। निर्वाचन आयोगको उम्मेदवार दर्ता कार्यतालिका अगाडि बढेपछि कुलमानले मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिने स्रोतले बताएको छ। प्रधानमन्त्री सुशीला कार्कीले कुलमानलाई चुनाव लड्न अनुमति दिइसक्नु भएको छ, तर अहिले नै राजीनामाको हतार गर्न नहुने उहाँको सुझाव छ। सम्भवतः उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा मात्रै कुलमानले मन्त्री पदबाट राजीनामा दिने देखिन्छ। उहाँ प्रधानमन्त्रीको तयारी गरेर राजनीतिमा होमिएका कारण सकेसम्म रवि लामिछाने र बालेन शाहसहित लोकप्रियतावादमा आधारित एउटै पार्टीबाट चुनावमा जान चाहनुहुन्छ। यही मङ्सिर 17 गते कुलमानकै उपस्थितिमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा हुँदैछ। रामेछाप घर भए पनि कुलमानले पहिलो चुनाव काठमाडौँ क्षेत्र नम्बर 3 बाट लड्ने तयारी गरेको स्रोत बताउँछ। यसअघि रामेछापको सुनापत्ती गाउँपालिका बेथानबाट मतदान गर्दै आउनुभएका कुलमानले यसपटक काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने गरी मतदाता नावली समेत सारिसक्नु भएको छ। यद्यपि उहाँलाई उहाँको ससुराली जिल्ला धादिङ र जन्मस्थल रामेछापबाट पनि उम्मेद्वार बन्न प्रस्ताव आइरहेको एक नेताले जानकारी दिएका छन्। 2079 सालको चुनावमा काठमाडौँ 3 बाट कङ्ग्रेसका सन्तोष चालिसे विजय हुनुभएको थियो। उक्त क्षेत्रमा रासपाका उम्मेद्वार दुर्गा विक्रम थापाले 5865 मत ल्याएर तेस्रो बन्नुभएको थियो। रासपासँग मिलेमा यस क्षेत्रमा कुलमानको दावेदारी बलियो बन्न सक्छ। अहिले कुलमान पार्टीको विकास विस्तार सँगसँगै रासपासँग सहकार्यका लागि पनि प्रयासरत हुनुहुन्छ। रासपा स्रोतले पनि कुलमानको पार्टीसँग संवाद जारी रहेको पुष्टि गरेको छ। यद्यपि अहिलेसम्मको संवाद उपलब्धिमूलक बनिरहेको छैन। रासपाका एक पदाधिकारी भन्छन्, चुनाव अघि नै मिल्नुपर्छ भनेर लागिरहेका छौँ, सम्भावना म नजिक देख्छु। कुलमानले सुरुमा रासपामा रवि लामिछानेलाई संरक्षक राखेर आफू अध्यक्ष बन्ने ध्येय राख्नु भएको थियो, तर पछिल्लो समय उहाँ पदको विषयमा रिजिड नरहेको ती पदाधिकारी बताउँछन्। उहाँले रविलाई सभापति मान्दिन भन्ने खालको कुरा गर्नुभएको छैन। अरू सबै कुरामा सहमति जुट्यो भने पदले मात्रै अड्काउँछ जस्तो लाग्दैन, उहाँले बताउनु भएको छ। कुलमानका तर्फबाट डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी लगायतका नेताहरूले विभिन्न स्वतन्त्र समूह तथा व्यक्तिहरूसँग छलफल अगाडि बढाइरहेका छन्। जेनजी आन्दोलनका क्रममा स्वयंसेवी भूमिकामा प्रस्तुत भएको दावी गर्ने सुदन गुरुङ आफै आयोजक भएको र शान्तिपूर्ण प्रदर्शनको प्रतिबद्धता जनाएको पत्र फेला परेको छ। उहाँ अध्यक्ष रहेको हामी नेपाल नामक संस्थाले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई भदौ 22 मा पत्र लेखी शान्तिपूर्ण प्रदर्शन गर्ने अनुमति मागिएको थियो। उहाँले प्रदर्शनका लागि अनुमति मागेको निवेदनमा कुनै अवाञ्छित गतिविधि नहुने र सार्वजनिक सम्पत्तिमा क्षति नपुग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। तर जेनजी आन्दोलन उहाँको प्रतिबद्धता अनुसार भएन, अर्थात् प्रतिबद्धता विपरीत भएकाले जनधनको क्षतिको जिम्मेवारी पनि उहाँहरूले लिनुभएको छैन। जेनजी आन्दोलनपछि पुनः श्रम स्वीकृति लिएर विदेश जानेहरू बढेका छन्। वैदेशिक रोजगार विभागका अनुसार भदौ 23 र 24 को आन्दोलन लगत्तै असोजमा 64,334 जनाले श्रम स्वीकृति लिएर विदेशी। यसमध्ये नयाँ श्रम स्वीकृति लिनेहरू 33,261 जना छन्। बाँकी 31,373 जना पुनः श्रम स्वीकृति लिएका हुन्। 2081 असोजको तुलनामा यसपालि विदेशी र यसपटक गएकाहरू पुनः विदेशी दुवैको संख्या बढेको छ। 2081 असोजमा कुल 53,525 जनाले श्रम स्वीकृति लिएका थिए। यसमा नयाँ अहिलेको भन्दा धेरै 34,169 जना थिए। 19,356 जना पुनः स्वीकृति लिएकाहरू थिए। त्योभन्दा अघिल्लो साल 2080 असोजमा 56,235 जनाले श्रम स्वीकृति लिएका थिए। नयाँ 38,942 जना थिए भने पुनः लिनेहरू 17,293 जना थिए। यसरी पछिल्लो तथ्याङ्कले नयाँ श्रम स्वीकृति लिनेहरू थोरै थोरै कम हुँदै गएको देखाएको छ, तर पुनः श्रम स्वीकृति लिएर जानेको संख्या भने बढेको छ। कार्तिकमा पनि यही प्रवृत्ति देखिएको छ। यो कार्तिकमा 73,094 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्, जसमध्ये नयाँ 22,514 जना हुन् भने बाँकी 50,580 जना पुनः स्वीकृति लिएर गएकाहरू हुन्। जबकि 2081 कार्तिकमा 70,990 जना मध्ये नयाँ स्वीकृति लिनेहरू 36,824 जना थिए। पुनः लिनेहरू 34,167 जना थिए। वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीले आन्दोलनले विदेशीका युवाहरू देश बस्ने गरी फर्किने अवस्था खलबलिएको बताउनुहुन्छ। त्यसैले उनीहरू पुनः विदेशीको उहाँको तर्क रहेको छ। जेनजी प्रदर्शनका बेला आपराधिक गिरोहले काठमाडौँका व्यावसायिक भवनहरूमा आगजनी गरे। भदौ 24 गतेको प्रदर्शनमा नक्साल स्थित 5 तारे चेन होटल हिल्टन त पूर्ण रूपमा छेदविच्छेद भयो। प्रदर्शनकारीले बौद्ध स्थित अर्को 5 तारे होटल हायत समेत तोडफोड गरे। हिल्टनको तुलनामा हायतमा आगजनी त भएन, तर ठूलो क्षति भने पुगेको छ। हाल होटल पूर्ण रूपमा बन्द अवस्थामा छ। होटल बाहेक काठमाडौँमा रहेका भाटभटेनी सुपर मार्केटका व्यापारिक भवनहरू पनि ध्वस्त पारिए। प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँका निजी र सरकारी गरी 228 कार्यालय तथा भवन आगजनी गरी खरानी पारिए। पछिल्लो समय प्रहरीले प्रदर्शनका नाममा आगजनी तथा लुटपाट गर्ने गृहको खोजी तीव्र पारेको छ। प्रहरीले प्राप्त सूचना तथा उजुरीका आधारमा हालसम्म आपराधिक गतिविधिमा संलग्न 267 जनालाई पक्राउ गरिसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले मङ्सिर 7 गते आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पक्राउ परेका 113 जना प्रहरीको थुनामा छन्। मुद्दा दर्ता गरिएका मध्ये 33 जना अदालतको आदेशले धरौटीमा छुटेका छन् भने 43 जना पूर्वपक्षका निमित्त थुनामा छन्। हायत होटलमा तोडफोड गरिँदा सबैभन्दा ठूलो क्षति त्यहाँभित्रको क्यासिनोमा भएको छ। हायत रेजेन्सी होटलभित्र Pride Entertainment Creation Sector casino छ। क्यासिनो 2072 असोजदेखि सञ्चालनमा आएको हो। क्यासिनो नेपाली व्यावसायिक विनायक शाह र भारतीय तरुण खट्टरले संयुक्त रूपमा सञ्चालन गरिरहेका छन्। प्रदर्शनकारीको पहिलो निशानामा होटलभन्दा पनि क्यासिनो बनेको देखिन्छ। होटल तथा क्यासिनोको सीसीटीभी फुटेजमा देखिए अनुसार दुई समूहमा आएका प्रदर्शनकारीले क्यासिनोमा व्यापक तोडफोड र लुटपाट गरेका थिए। फुटेजमा देखिए अनुसार सुरुमा क्यासिनो तोडफोड गर्ने समूहका एक युवक खुकुरी सहित भित्र प्रवेश गरेका थिए। पहिलो समूहले क्यासिनोभित्र प्रवेश गरेर तोडफोड गरेको थियो। त्यसपछि अर्को समूह प्रवेश गरेको थियो। अर्को समूहले पनि तोडफोड गरेको देखिन्छ। लुटपाटमा संलग्न क्यासिनो बारे पहिलादेखि नै जानकार व्यक्तिहरू रहेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, क्यासिनो तोडफोड र लुटपाट गर्नेहरू क्यासिनो बारे जानकारी भएकाहरू नै देखिन्छन्। सीसीटीभी फुटेजमा देखिएकाहरू अधिकांशको पहिचान भइसकेको छ। क्यासिनो सञ्चालकले प्रहरीमा जारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा सञ्चालकले 14 करोड रुपियाँ नगद र करिब 40 करोड बराबरको धनमाल क्षति भएको जाहेरी दिएका छन्। 14 करोड रुपियाँ लुटिएको उनीहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले बिहिबारदेखि चुच्चे नक्सा भएको 100 रुपियाँको नयाँ नोट प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकले चुच्चे नक्सा सहितको नेपाली नोट बजारमा ल्याएपछि भारतीय मिडियाहरूमा विवादित नक्सा छापिएको समाचार प्रकाशित भएका छन्। अधिकांश भारतीय मिडियाहरूले भारतका 3 इलाकालाई नेपालको बताएको उल्लेख गर्दै समाचार सम्प्रेषण गरेका छन्। भारतीय मिडिया आज तकले भारतको विरोधको बावजुद नयाँ नोटमा चुच्चे नक्सा राखेको उल्लेख गरेको छ। हिन्दुस्तान टाइम्सले 100 रुपियाँको नयाँ नोटमा नेपालको नक्सा भारतीय भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा समावेश गरेको उल्लेखेको छ। आज तकले नेपालको नोटमा छापिएको विवादित क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश हुँदा भारतको आपत्ति रहेको जनाएको छ। नवभारत टाइम्सले भारतका 3 क्षेत्रलाई नेपालले आफ्नो भूमि दावी गरेको उल्लेख गरेको छ। दैनिक भास्करले भारत सरकारलाई उद्धृत गर्दै त्यस्तो दबावले साँचो कुरा परिवर्तन नहुने लेखेको छ। न्युज 18ले नेपालले पुनः भारतलाई उक्साउने हरकत गरेको लेखेको छ। भारतीय सञ्चार माध्यम जागरणले नेपाली नोटमा भारतीय क्षेत्रलाई समावेश गरेको उल्लेख गरेको छ। पन्जाबबाट प्रकाशित पन्जाब केसरीले नेपालको नयाँ नोटले विवाद उत्पन्न गरेको लेखेको छ। ABP news, NDTV, Zee news लगायतका ठूला मिडियाले नेपाली भूमिलाई भारतको भएको दावी गर्दै समाचार सम्प्रेषण गरेका छन्। नेपाली नोटको अग्रभागमा बायाँतर्फ सगरमाथाको चित्र रहेको छ भने दायाँतर्फ लाली गुराँसको छाप, त्यस्तै मध्यभागमा नेपालको चुच्चे नक्सा रहेको छ। नोटको मध्यभागमा अशोक स्तम्भको चित्रका साथै अङ्ग्रेजीमा Lumbini the birth place of Lord Buddha लेखिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिलेको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सशस्त्र द्वन्द्वताका पत्रकारिता गर्न धेरै कठिनाइहरू रहेको पनि स्मरण गर्नुभयो। आफूले भारतमा रहेर नेपालको क्रान्तिका लागि पत्रकारिता गरेको उहाँले स्मरण गर्नुभएको छ। उहाँले अहिले सबैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अगाडि बढ्न प्रेरित गरिरहेको पनि बताउनुभयो। युद्ध ताकाका मायाप्रसाद शर्मा जाजरकोटको जिल्ला इन्चार्ज रहनु भएको र उक्त जिल्लामा आफूहरू लुक्नका लागि 1 क्विन्टलको बम खसालेको खाडल खनी क्षति नहुने गरी अन्डरग्राउन्डमा हल बनाएर बसेको पनि बताउनुभयो। अध्यक्ष दाहालले पुस्तक युद्ध पत्रकारिता युद्धको एना भएको जिकिर गर्नुभएको छ। कुलमान घिसिङ संरक्षक रहनुभएको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेद्वारका लागि खुला आवेदन आह्वान गरेको छ। सो पार्टीले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गरी सो निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिन चाहनेहरूले आगामी मङ्सिर 29 गतेभित्र आवेदन दिन आग्रह गरेको हो। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीका लागि 2082 मङ्सिर 29 गतेसम्म खुला आवेदन आह्वान गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले जानकारी दिनुभएको छ। आवेदन दिँदा आफूले उठ्न चाहेको निर्वाचन क्षेत्र उल्लेख गर्न पनि सो पार्टीले भनेको छ। प्रवक्ता थापाले उम्मेदवारी दिँदा उज्यालो नेपाल बनाउने मार्गचित्र सहितको उम्मेद्वारलाई प्राथमिकता दिइने पनि बताउनुभयो। स्मार्ट टेलिकम पीडितहरूले सञ्चार मन्त्री जगदीश खरेललाई भेटेका छन्। शुक्रबार सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा गएर उनीहरूले सञ्चार मन्त्री खरेललाई भेटेर आफूहरू लामो समयदेखि पीडित बनेको भन्दै समस्या समाधानका लागि आग्रह गरेका हुन्। भेटमा स्मार्ट टेलिकमले सेवा सञ्चालनका लागि टावर राख्न घर भाडामा माग्न आएको र आफूहरूले पनि दिएको तर वर्षौं भाडा नतिर्दा टेलिकमबाट आफूहरू पीडित भएको उनीहरूले गुनासो गरेका छन्। स्मार्ट टेलिकम टावर पीडित संयोजक कृष्णबहादुर थापाले टेलिकमबाट आफूहरू पीडित भएको र वर्षौंसम्म पनि समस्या समाधान नभएपछि सञ्चार मन्त्री भेट्न बाध्य भएको बताउनु भएको छ। स्मार्ट टेलिकम टावर पीडित संयोजक थापाका अनुसार स्मार्ट टेलिकम खारेजपछि सबै सम्पत्ति नेपाल सरकारले लिएको छ। सरकारले समिति पनि बनाएको छ। त्यो समितिबाट छिटो काम गराएर आफूहरूलाई क्षतिपूर्ति दिनुपर्ने उहाँले बताउनुभयो। भेटमा सञ्चार मन्त्री खरेलले यसबारे आफू जानकार रहेको बताउँदै समस्या हल गर्नतर्फ लाग्ने बताउनु भएको छ। उहाँले अझ स्पष्टताका लागि लिखित मागहरू सहित ल्याउन समेत पीडितहरूलाई आग्रह समेत गर्नुभयो। जेनजी पुस्ताका युवाहरूको एक समूह जेनजी 2.0ले गत भदौ अन्तिम साताको आन्दोलनलाई संस्थागत रूप दिँदै भ्रष्टाचारका काण्डहरूको अनुसन्धान तथा आर्थिक सामाजिक समस्याहरूको समाधानका लागि स्पष्ट कार्यतालिका कार्ययोजना लागू गर्न माग गरेको छ। उक्त समूहले शुक्रबार सडकबाटै सरकारलाई ज्ञापन पत्र बुझाउँदै भ्रष्टाचार सम्बन्धी सबै फाइल यथाशीघ्र खोल्न पनि माग गरेको हो। त्यस्तै जेनजी 2.0ले आन्दोलनका मागहरूलाई संस्थागत गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्न, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने कानुनी प्रक्रिया अगाडि बढाउन तथा बन्द अवस्थामा रहेका उद्योग र कल कारखानाहरू खोलेर रोजगार सिर्जना गर्ने लगायतका मागहरू राखेको छ। औषधि व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 मा राखिएको अव्यवहारिक प्रावधान खारेज गर्नुपर्ने माग राख्दै औषधि व्यवस्था विभागमा धरना दिएका छन्। शुक्रबार नेपाल औषधि व्यवसायी महासंघको अगुवाईमा व्यवसायीहरूले म्याद सकिनु अघि नवीकरण नगरे 100% जरिमाना लाग्ने र 31औं दिनमा इजाजत पत्र प्रमाणपत्र स्वत रद्द हुने जस्ता प्रावधानहरू खारेज गर्न माग गर्दै विभाग अगाडि धरना दिएका हुन्। प्रशासनिक वा प्राविधिक कारणले ढिलो भएको नवीकरणलाई कमजोरीका रूपमा लिई सहज समाधानका रूपमा सम्बोधन गर्ने व्यवस्था तत्काल लागू गर्न पनि उनीहरूको भनाइरहेको छ। नेपाल औषधि व्यवसायी संघ काठमाडौँ शाखाका महासचिव शुभमन श्रेष्ठले लामो समयसम्म औषधि व्यवसायीको माग सम्बोधन गर्न सरकारले चासो नदिएका कारण धरनामा बस्न बाध्य भएको बताउनुभयो। उहाँका अनुसार औषधि ऐनमा आवश्यक संशोधन गरी औषधि व्यवसायको संरक्षण, सहज व्यापारिक वातावरण र जनस्वास्थ्य मैत्री नीति सुनिश्चित गर्ने खालको सुधारात्मक व्यवस्थाको पनि माग गर्नुभएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएको विषयमा म्यानपावर व्यवसायीहरूले विरोध जनाएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएको विषयमा विरोध जनाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 10 मङ्सिरदेखि लागू हुने गरी स्वास्थ्य परीक्षण शुल्क बढाएर 9,500 रुपियाँ पुर्याएको छ। सोही विषयमा संघले विज्ञप्ति जारी गर्दै शुल्क बढाउनु व्यवसाय र नेपाली श्रमिकका लागि गम्भीर र अकल्पनीय कदम रहेको जनाएको छ। श्रमिकको काँधमा अनावश्यक आर्थिक बोझ थोपर्ने, वैदेशिक रोजगारीका प्रमुख सर्जक तथा मध्यस्थकर्तालाई व्यवस्था गरेको भन्दै आपत्ति पनि जनाएको छ। संघका महासचिव महेश कुमार बस्नेतले जारी गरेको विज्ञप्तिमा श्रमिकको स्वास्थ्य परीक्षण शुल्क वृद्धि तथा अभिमुखीकरण शुल्क वृद्धि सम्बन्धमा संघसँग कुनै छलफल, सूचना वा समन्वय नभएको पनि उल्लेख गरेको छ। वर्तमान अवस्थामा मन्त्रीविहीन मन्त्रालय प्रधानमन्त्री मातहत रहेकै बेला अवैज्ञानिक तरिकाले श्रमिकमाथि आर्थिक बोझ बढाउने नीतिगत निर्णय कार्यान्वयन गरिएको भन्दै त्यसले सुशासन, पारदर्शिता र उत्तरदायित्व विरुद्ध प्रत्यक्ष आक्रमण भएको संघको ठम्याइरहेको छ। वैदेशिक रोजगारी क्षेत्र देशको आर्थिक मेरुदण्ड रहेको बताउँदै संघले यस क्षेत्रमा सुधार चाहिए, संघको संस्थागत आवाज सम्बन्धित निकायले सुन्नुपर्ने र विकृतिलाई संरक्षण दिन नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले उडान सञ्चालन नियमन उल्लङ्घन गरेको भन्दै पाइलट विजय लामा र सोनी राणालाई तत्काल काममा नलगाउन निर्देशन दिएको छ। प्राधिकरणले अर्को सूचना नआउँदासम्म दुई पाइलटलाई काममा नलगाउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको हो। पाइलट लामा र राणाले उडानका क्रममा फोटो तथा भिडियो खिचेपछि प्राधिकरणले कारबाही गरेको हो। नेपाल वायु सेवा निगमले काठमाडौँबाट रोजगारीका लागि दमाम, दोहा, दुबई तथा क्वालालम्पुर गन्तव्यतर्फ जाने नेपाली श्रमिक यात्रुका लागि विशेष छुटसहित नयाँ भाडा दर योजना लागू गरेको छ। श्रमिक यात्रुहरूको सर्वसुलभताका लागि नेपालबाट तोकिएको गन्तव्यमा यात्रा गर्दा प्रत्येक उडानमा 10वटा सिटमा साविकको भाडामा 10% विशेष सहुलियत दिने निर्णय भएको निगमले जनाएको छ। श्रम मुलुकमा यात्रा गर्ने यात्रुले आवश्यक कागजात सहित निगमको नेपाल स्थित कार्यालयका टिकट काउन्टरबाट छुट सुविधा लिन सक्नेछन्। यसबाट श्रम मुलुकमा यात्रा गर्ने यात्रुलाई विशेष सुविधा, सहयोग तथा सहुलियत हुने विश्वास निगमले लिएको छ।
ललितपुर महानगरपालिकाले आजदेखि साताका 2 दिन पाटन सम्पदा क्षेत्रलाई सवारी मुक्त भेहिकल फ्री जोन घोषणा गरेको छ। मेयर चिरीबाबु महर्जनका अनुसार पाटन पाइलै पाइलामा भन्ने अभियान अन्तर्गत गाडी छिर्न नदिने निर्णय गरिएको बताउनु भएको छ। भेहिकल फ्री कार्यक्रम अन्तर्गत चरणबद्ध विस्तार गरिने समेत उहाँले जानकारी दिनुभयो। उहाँले हरेक नगरवासीहरूसँग सहयोगको अपेक्षा समेत गर्नु भएको छ। पहिलो चरणमा शनिबार र बुधबार दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म सवारी साधन रोकिने भएको छ। यसलाई लगातार 2 महिना परीक्षण गरी थप समय र दिन विस्तार गरिने समेत महानगरपालिकाले जनाएको छ। पहिलो चरणमा 13, 17 र 20 मङ्सिरमा सवारी रोकिँदैछ। सोही महिना 24 र 27 गते भने बिहान 8 बजेदेखि राति 7 बजेसम्म सवारी रोकिनेछन्। दोस्रो चरणमा 5, 9 र 12 पुसमा गाडी निषेध गरिनेछ। सोही महिनाको 16 र 19 गते बिहान 8 देखि राति 7 बजेसम्म सवारी रोकिने भएका छन्। महानगरका अनुसार आकस्मिक सेवाका सवारी साधन बाइक सबै सवारी रोकेर उक्त क्षेत्रमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना हुने बताइएको छ। औषधि व्यवस्था विभागले लोसम फार्मास्युटिकल्स प्रणालीले उत्पादन गरेको प्यारासिटामोल ट्याब्लेट सेटोफेन ब्याच नम्बर CT 2732 बजारबाट तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। राष्ट्रिय औषधि प्रयोगशालामा गरिएको परीक्षणमा उक्त ब्याचको औषधि न्यून गुणस्तरको पाइएपछि विभागले औषधि ऐन 2035 को दफा 14 बमोजिम बिक्री वितरण रोक्का गरी उद्योगलाई बजारबाट फिर्ता गर्न आधिकारिक निर्देशन जारी गरेको हो। सम्बन्धित ब्याचको उत्पादन मिति 2023 जुन र म्याद सकिने मिति 2026 मे रहेको छ। अर्थात् म्याद गुज्रन अब 6 महिना मात्रै बाँकी छ। तर यो औषधि बजारमा करिब 2.5 वर्षदेखि निर्बाध रूपमा बिक्री वितरण हुँदै आएको थियो। विभागले बजार अनुगमनका क्रममा विभिन्न कम्पनीका औषधिका नमुना सङ्कलन गरी परीक्षण गरिने र मापदण्ड विपरीत पाइएमा सम्बन्धित ब्याच रिकल गरिएको जनाएको छ। औषधि ऐनको दफा 12 मा हरेक औषधि जनस्वास्थ्यका लागि सुरक्षित, प्रभावकारी र गुणस्तरीय हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। सोही दफाले बजारमा पुगिसकेको कुनै औषधि गुणस्तरहीन ठहरिएमा उत्पादकले आफै फिर्ता लिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। यद्यपि परीक्षण प्रक्रियामा हुने ढिलाइका कारण गुणस्तरहीन औषधि लामो समयसम्म बजारमा रहने र उपभोक्ताको स्वास्थ्यमा गम्भीर जोखिम पुग्न सक्ने प्रश्न स्वास्थ्य क्षेत्रका जानकारहरूले उठाउँदै आएका छन्। स्वास्थ्य विज्ञहरूका अनुसार बजारमा प्रयोगशालाले पहिचान गरे भन्दा धेरै गुणस्तरहीन तथा दुरुपयोग भएका औषधि रहेको र यसले गम्भीर साइड इफेक्ट निम्त्याउने विज्ञहरू बताउँछन्। विभागले यसअघि पनि विभिन्न कम्पनीका दर्जनौं ब्याचका औषधि न्यून गुणस्तरको प्रमाणित भएपछि रिकल गरेको छ। परीक्षण प्रक्रियालाई तीव्र र प्रभावकारी बनाउनु पर्ने माग उपभोक्ता तथा स्वास्थ्य कर्मीहरूले निरन्तर गर्दै आएका छन्। बाह्रको पर्सौनीमा रहेको एक पानी उद्योगमा कार्यरत व्यवस्थापकको घाँटी रेटेर हत्या भएको अवस्थामा शव फेला परेको छ। पर्सौनी गाउँपालिका 6 भोलुहीमा रहेको किरण वेबरेज नेपाल प्रणालीमा कार्यरत सर्लाही धनकौल स्थायी ठेगाना भएका 42 वर्षीय राम नरेश सिंहको शव घाँटी रेटेर हत्या गरिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बाह्रका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनुभएको छ। वीरगञ्ज कलैया सडक खण्डमा पर्ने भलुही चोक नजिकै रहेको खोल्सामा सिंहको शव फेला परेको थियो। स्थानीयले शव देखेपछि शुक्रबार बिहान प्रहरीलाई खबर गरेका थिए। शवको प्रकृति हेर्दा बिहिबार राति हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। शव भेटीको स्थान र उनी कार्यरत उद्योगसँगै रहेकाले व्यवस्थापक सिंहको उद्योगभित्रै हत्या गरेर शव बाहिर फ्याँकिएको हुन सक्ने अनुमान गरिएको छ। मृतक सिंहको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल कलैयामा लगिएको बाह्रका प्रहरी प्रवक्ता डीएसपी पण्डितले जानकारी दिनुभयो। युरोपेली युनियन EUले दुधकोशी जलविद्युत आयोजनामा अनुदान लगानी गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल र EU बीच विकास सहायता सम्बन्धी 8औं सब कमिसन बैठकमा यस्तो प्रतिबद्धता जनाइएको हो। बैठक बिहिबार बेल्जियमको ब्रसेल्समा बसेको थियो। बैठकमा EUले नेपाललाई गरिरहेको विकास सहायता सम्बन्धी योजना र सञ्चालित कार्यक्रम र आयोजना समीक्षा गरेको थियो। समीक्षा बैठकमा EUले नेपालमा स्वच्छ र हरित ऊर्जा, मानव संसाधन विकास र सार्वजनिक वित्त व्यवस्थापनमा गर्दै आएको सहयोगलाई निरन्तरता दिन सहमति जनाएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपालका तर्फबाट ऊर्जा क्षेत्रमा EUको थप सहयोग अपेक्षा गरिएको थियो, जसअनुसार दुधकोशी जलविद्युत आयोजनामा अनुदान लगानी हुने अपेक्षा जनाइएको थियो। EUले अनुदान सहायता प्रदान गर्ने प्रतिबद्धता जनाएको समेत मन्त्रालयले जनाएको छ। बैठकमा EUले उक्त आयोजनामा लगानीको आवश्यकता पूरा गर्न सम्मिश्रित वित्त ग्यारेन्टी जस्ता नयाँ वित्तीय उपकरण उपयोग गर्न सुझाव दिएको छ। काठमाडौँ गोर्खाजले Siddhartha bank Nepal premier league NPLमा बिहिबार भएको बागमती डर्बी खेलमा चितवन राइनोजलाई 53 रनले पराजित गर्दै तेस्रो जित हात पारेको छ। 5 खेल खेलिसकेको काठमाडौँको यो तेस्रो जितपछि 6 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याएको चितवन राइनोजले 17.1 ओभरमा सबै विकेट गुमाएर 89 रनमै अल आउट भएको थियो। चितवनका लागि देव खनाल र रवि बोपराले समान 21 रन बनाए भने सोहेल तनवीरले 18 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। काठमाडौँका लागि राशिद खानले 1.2 ओभरमा 3 रन मात्रै खर्चेर महत्त्वपूर्ण 3 विकेट लिए। कप्तान कर्ण केसी, मिलिन्द कुमार र साहब अलामले समान 2-2 विकेट लिए। शुक्रबारको खेलमा 2 विकेट लिएका कर्ण र मिलिन्दको विकेट संख्या 9-9। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 142 रन बनाएको थियो। काठमाडौँको लागि जोन सिम्पसनले सर्वाधिक 60 रन बनाए। उनले 29 बल खेल्दै 3 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै मिलिन्द कुमारले 43 बलमा 38 रन जोडे। यो जोडीले तेस्रो विकेटका लागि 98 रनको महत्त्वपूर्ण साझेदारी गरेको थियो। तर सिम्पसन 17औं ओभरमा आउट भएपछि काठमाडौँका कुनै पनि ब्याटर टिकेर खेल्न सकेनन्। 15 ओभरमा 109-3 को अवस्थामा रहेको काठमाडौँले त्यसपछि थप 33 रन जोड्दा बाँकी 7 विकेट गुमाएको थियो। चितवनका बलरले उत्कृष्ट कमब्याक गरेपछि काठमाडौँ सस्तैमा अल आउट भएको थियो। चितवनका लागि सोहेल तनवीरले 4 ओभरमा 25 रन खर्चेर 4 विकेट लिए। रञ्जित कुमार र कमल सिंह एरीले समान 2-2 तथा रवि बोपराले 1 विकेट लिए। बशीर अहमदले शानदार ब्याटिङ गर्दै अभिजित 62 रन बनाएपछि विराटनगर किङ्सले Siddhartha bank Nepal premier league एनपीएलमा कर्णाली याक्समाथि 3 विकेटको रोमाञ्चक जित हात पारेको छ। कर्णाली याक्सले दिएको 161 रनको लक्ष्य विराटनगरले 19.5 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। विराटनगरको जितमा बशीर नायक बने। एक समय 65-5 को नाजुक स्थितिमा रहेको विराटनगरलाई बशीरले जितसम्म पुर्याउने क्रममा धैर्य भएर ब्याटिङ गरे। उनले 43 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 62 रन जोडे। 20औं ओभरको 5औं बलमा नन्दन यादवलाई छक्का प्रहार गर्दै उनले विराटनगरको जित पक्का गरेका हुन्। बशीरले छैटौं विकेटका लागि नारायण जोशीसँग महत्त्वपूर्ण 69 रनको साझेदारी गरेका थिए। नारायणले 16 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 25 रनको योगदान गरे। बलिङमा कर्णालीका कप्तान सोमपाल कामी र गुलसन झाले समान 2-2 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले प्रियाङ्क पञ्चलको अर्धशतक मद्दतमा 3 विकेट गुमाएर 160 रन बनाएको थियो। ओपनर पाञ्चनले 47 बल खेल्दै 6 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 63 रन बनाएका थिए। उनको यस सिजन यो दोस्रो अर्धशतक हो। पहिलो खेलमा उनले चितवन राइनोज विरुद्ध अर्धशतक प्रहार गरेका थिए। त्यस्तै अस्ट्रेलियन खेलाडी विलियम बेसेस्टोले अभिजित 48 रनको योगदान दिए। बेसेस्टोले 48 बल खेल्दा 2 चौका प्रहार गरेका हुन्। गुलसन झाले 20 रन जोडे। नजिबुल्ला जद्रान 10 रनमा अभिजित रहे। मार्क वाट 6 रनमा आउट भए। बलिङमा विराटनगरका मर्चेन्डे लाङ र कप्तान सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्ष अमेरिकामा हुने G20 शिखर सम्मेलनमा दक्षिण अफ्रिकालाई भाग लिन नदिने बताएका छन्। दक्षिण अफ्रिकाले भर्खरै अफ्रिकामा पहिलोपटक G20 शिखर सम्मेलन आयोजना गरेको थियो। दक्षिण अफ्रिकासँगको खटपटका कारण सो शिखर सम्मेलन बहिष्कार गरेका ट्रम्पले अर्को वर्ष आफ्नोमा हुने शिखर सम्मेलनमा दक्षिण अफ्रिकालाई भाग लिन नदिने बताएका हुन्। अरू बहुराष्ट्रिय संस्थामा जस्तै G20मा पनि शिखर सम्मेलन आयोजना गर्ने देशको सरकार प्रमुखले अर्को संस्करण आयोजना गर्ने देशको सरकार प्रमुखलाई अध्यक्षता हस्तान्तरण गर्ने चलन छ। ट्रम्पले शिखर सम्मेलन बहिष्कार गरेपछि अमेरिकाले दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामापोसालाई अमेरिकी कूटनीतिज्ञलाई अध्यक्षता हस्तान्तरण गर्न भनेको थियो। तर रामापोसाले समान हैसियत नभएको कनिष्ठ अधिकारीलाई हस्तान्तरण गर्दिन भने। त्यसपछि शिखर सम्मेलनमा नभएर दक्षिण अफ्रिकी विदेश मन्त्रालयमा भएको एक सामान्य कार्यक्रममा सोमबार अमेरिकालाई अध्यक्षता हस्तान्तरण गरिएको थियो। त्यसपछि रिसाएका ट्रम्पले अर्को वर्ष अमेरिकामा हुने शिखर सम्मेलनमा भाग लिन नदिने बताएका हुन्। त्यसैले मेरो निर्देशनमा दक्षिण अफ्रिकालाई अर्को वर्ष फ्लोरिडामा महान सहर मायामीमा आयोजना हुने 2026 को G20 का लागि निमन्त्रणा दिइने छैन, ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्। दक्षिण अफ्रिकाले विश्व सामु प्रमाणित गरेको छ कि यो कुनै पनि सदस्यताको लागि लायक देश होइन, उनले थपे। ट्रम्पले अमेरिकाले दक्षिण अफ्रिकालाई दिने सबै अनुदान र भुक्तानी पनि तत्काल लागू हुने गरी रोकेका छन्। गत मे महिनामा ट्रम्पले दक्षिण अफ्रिकी राष्ट्रपति रामापोसासँग व्हाइट हाउसमा टेलिभिजन क्यामेराकै अगाडि अशोभनीय व्यवहार गरेका थिए। हङकङको आवासीय भवनमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 128 पुगेको छ। मृत्यु हुनेमा एकजना अग्नि नियन्त्रक समेत रहेका छन्। 200 जनाको अवस्था अझै अज्ञात छ। आगो पूर्ण नियन्त्रणमा आएसँगै अधिकारीहरूले उद्धार कार्य समाप्त भएको बताएको चिनिया समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। हङकङको ताइपो जिल्ला स्थित एक आवासीय अपार्टमेन्ट कम्प्लेक्समा स्थानीय समय अनुसार बुधबार दिउँसो 2 बजेदेखि आगलागी सुरु भएको थियो। मर्मतका लागि लगाइएको बाँसको स्काफोल्डिङबाट आगो अन्य भवनमा समेत फैलिँदा ठूलो मानवीय क्षति भएको छ। अचानक आगलागी हुँदा घना बसोबास रहेका भवनमा थुप्रै मानिसहरू फँसेका थिए। अधिकारीहरूले आगलागी भएको भवनबाट जलेका 108 जनाको शव निकालेका छन् भने 16 जनाको शव अझै भित्रै रहेको अन्तर्राष्ट्रिय समाचार संस्था गार्डियनले जनाएको छ। 89 जनाको शवको पहिचान हुन सकेको छैन। 11 जना अग्नि नियन्त्रक सहित 69 जना घाइते भएका छन्। ताइपोमा रहेको फुलकोट नामक आवासीय क्षेत्रका कुल 8 ब्लक मध्ये 7 वटामा आग लागि भएको थियो। अग्नि नियन्त्रक विभागका प्रमुख एनडी उनले आग लागि सुरु हुँदा पनि अपार्टमेन्टका कुनै पनि टावरमा आपतकालीन साइरन नबजेको बताउँदै ठेकेदारहरूलाई कारवाही गरिने बताएका छन्। 500 डिग्रीसम्म तापमान पुगेको भीषण आगलागीका कारण भवनको माथिल्लो तलामा समयमै उद्धारका लागि पुग्न नसकिएको उनले स्वीकार गरेका छन्। वाङफुङ कोटका झण्डै 2000 फ्ल्याटमा 4600 भन्दा बढी मानिसको बसोबास रहेको 8 टावरमा सन् 2024 को जुलाईदेखि मर्मतको काम भइरहेको थियो। जापानमा अक्टोबर महिनामा बेरोजगारी दर लगातार तेस्रो महिना 2.6% स्थिर रहेको छ, तर बेरोजगारको संख्या भने बढिरहेको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार रोजगार प्राप्त व्यक्तिहरूको संख्या 68,46,000 पुगेको छ, जुन अघिल्लो महिनाभन्दा सानो वृद्धि हो। बेरोजगारको संख्या 18,50,000 पुगेको छ, जुन 2.2% बढेको छ। बेरोजगार मध्ये 4,60,000 जनाले अनिच्छापूर्वक जागिर गुमाएका छन्, जुन अघिल्लो महिनाभन्दा 7% बढी हो। नयाँ रोजगार खोज्ने व्यक्तिको संख्या 50,000 पुगेको छ, जुन 4.2% बढेको छ। महिला कामदारको संख्या 31,59,000 पुगेको छ, जुन जनवरी 1953 पछि सबैभन्दा उच्च स्तर हो। स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयका अनुसार अक्टोबरमा रोजगार उपलब्धता अनुपात 1.18 रहेको छ। यसको अर्थ प्रत्येक 100 रोजगार खोज्ने व्यक्तिका लागि 118 जागिरहरू उपलब्ध छन्। यो अनुपात जनवरी सन् 2022 पछि पहिलो पटक 1.20 भन्दा तल झरेको हो। जापानको टोकियो उच्च अदालतले समलिङ्गी विवाहमा देशले लगाएको प्रतिबन्धलाई संवैधानिक ठहर गर्दै त्यसलाई विद्यमान रूपमै कायम राख्न निर्णय गरेको छ। यससँगै राष्ट्रव्यापी रूपमा दायर 6वटा समान मुद्दामध्ये सरकारको पक्षमा उभिने यो पहिलो उच्च अदालत बनेको क्योदो न्युजले जनाएको छ। उच्च अदालतले समलिङ्गी जोडीलाई विवाह गर्न नदिने लगायत हाल लागू भएका नागरिक कानूनका प्रावधानहरू वर्तमान अवस्थामा उचित र वैध ठहर गरेको छ। यो फैसला सप्पोरो, टोकियो, नागोया, ओसाका र फुकुओकाका उच्च अदालतहरूको अघिल्लो निर्णय विपरीत छ। ती अदालतमा समलिङ्गी विवाहको कानुनी मान्यता नदिनु असंवैधानिक ठहर गरिएको थियो। यद्यपि ती निर्णयहरूले पनि क्षतिपूर्तिको माग भने खारेज गरिदिएका थिए। 6वटा मुद्दामध्ये अन्तिम फैसला सुनाउँदै न्यायाधीश अमुई हिगासीले समलिङ्गी विवाह सम्बन्धी संवैधानिक बहसलाई पहिलो संसदमा गम्भीर रूपमा छलफल हुनुपर्ने विषय भएको टिप्पणी गरेकी छन्। उच्च अदालतले यस विषयमा एकीकृत निर्णय आगामी वर्ष कुनै समयमा सुनाउने अपेक्षा गरिएको क्योदो न्युजले जनाएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा तारेको खानेकुरा छाड्दा स्वास्थ्यमा हुने 6 फाइदाहरू। पछिल्लो समय मानिसले आफ्नो स्वादमा सम्झौता गर्न नचाहने प्रवृत्ति बढेको छ। बजारमा विभिन्न स्वादिष्ट तारेका खानाहरूका स्टलहरू देख्दा आफूलाई रोक्न गाह्रो पर्छ। घरमा पनि पिरो, मसलेदार वा चटपटे खाने इच्छा हुँदा समोसा, पकौडा, चिप्स, फ्रेन्च फ्राइज जस्ता तारेका भुटेका खानाहरू नै रोजाइमा पर्छन्। यी फ्राई फुड्स हाम्रो दैनिक जीवनको अभिन्न हिस्सा बनेका छन्, तर यिनले स्वास्थ्यमा पर्ने नकारात्मक असरहरू बारेमा वैज्ञानिक अध्ययनहरूले धेरै प्रमाणहरू दिएका छन्। उदाहरणका लागि तारेका खानेकुराहरूमा ट्रान्स फ्याट, स्याचुरेटेड फ्याट र उच्च क्यालोरी हुने हुँदा मोटोपन, मुटु रोग र मधुमेह जस्ता गम्भीर समस्याहरू बढाउँछ। यदि हामीले यी खानालाई आफ्नो खानपानबाट पूर्ण रूपमा हटायौँ भने शरीरमा सकारात्मक परिवर्तन आउँछन्, जसले मानसिक र शारीरिक स्वास्थ्य सुधार्न तथा छालालाई पनि स्वस्थ राख्न मद्दत गर्छ। तारेका खानेकुरा छाड्दा अनावश्यक तौल घट्छ। तारेका खानेकुरामा चिल्लो मात्रा अत्याधिक हुन्छ, जसले शरीरमा अनावश्यक क्यालोरी जम्मा गर्छ र तौल बढाउँछ। यी खानाहरू उच्च क्यालोरी र ट्रान्स फ्याटले भरिएका हुन्छन्, जसले मोटोपनको जोखिम बढाउँछ। यदि नियमित रूपमा तारेका खानाहरू छोडियो भने क्यालोरी समेत घट्छ। शरीरले सञ्चित चिल्लोलाई ऊर्जाको रूपमा प्रयोग गर्न थाल्छ। मुटु रोगको जोखिम कम हुन्छ। तारेको खानामा ट्रान्स फ्याट र स्याचुरेटेड फ्याट भरपूर हुन्छन्, जसले शरीरमा खराब कोलेस्ट्रोल बढाउँछ र राम्रो कोलेस्ट्रोल घटाउँछ। यसले उच्च रक्तचाप, मोटोपन र मुटु रोगको जोखिम बढाउँछ। यदि फ्राई फुड्स पूर्ण रूपमा हटायो भने मुटुको स्वास्थ्यमा सुधार आउँछ, जसले हृदयघात, स्ट्रोक र मुटु फेलियरको खतरा घटाउँछ। अक्सिडेटिभ स्ट्रेसबाट राहत मिल्छ। तारेका भुटेका खानाले शरीरमा अस्वस्थ चिल्लो र अक्सिडेटिभ कम्पाउन्डहरू जम्मा गर्छन्, जसले कोशिकाहरूलाई क्षति पुर्याउँछ र तनाव बढाउँछ। यसले मधुमेह, क्यान्सर र बाथ जस्ता रोगहरूको जोखिम बढाउँछ। तारेको खानेकुराहरूले मोटोपन, हृदय रोग, टाइफाइड, टाइप 2 मधुमेह र आन्द्राको समस्या पनि निम्त्याउँछ। जब यी खानाहरू छोडिन थाल्छ तब शरीरका क्षति भएका कोशिकाहरू मर्मत प्रक्रिया सुरु हुन्छ। पाचन प्रणालीमा सुधार। तारेका खानाहरू पचाउन गाह्रो हुन्छ, जसले एसिडिटी, कब्जियत, ग्यास र आन्द्राको समस्या निम्त्याउँछन्। क्लिभल्यान्ड क्लिनिकका अनुसार यी खानाहरूले रिफ्लक्स र सुन्निने समस्या बढाउँछ। तारेका खानाहरूले इरिटेबल बोमेल सिन्ड्रोम वा एसिड रिफ्लक्स भएकाहरूलाई असुविधा दिन्छ। जब यस्ता खानाहरूबाट टाढा रहन्छ, जब पाचन प्रणालीले राम्रोसँग काम गर्छ, पोषक तत्त्वहरू राम्रोसँग अवशोषित हुन पुग्छन्। छाला स्वास्थ्य र चम्किलो हुने। धेरै तारेका खानाले छालामा डन्डीफोर र तेलीय समस्याहरू बढाउँछन्। साथै समयभन्दा पहिले।
बुढ्यौलीका लक्षणहरू पनि देखाउँछ। तारेको खाना छोड्दा छालाको प्राकृतिक चमक फर्किन्छ, उमेरका प्रभावहरू ढिलो देखा पर्छन्। यसले गर्दा आत्मविश्वास पनि बढ्छ। मधुमेहको जोखिम कम र लिपिड प्रोफाइलमा सुधार। तारेका खानामा असंतृप्त र ट्रान्स फ्याट धेरै हुन्छ, जसले रक्त लिपिड स्तरलाई नकारात्मक प्रभाव पार्छ र मधुमेहको जोखिम बढाउँछ। तारेका खानेकुराहरूले मुटु रोग, स्ट्रोक र समयभन्दा पहिले मृत्युको जोखिम बढाउँछ। जब यिनको सेवन कम गरिन्छ तब लिपिड प्रोफाइल सुधारिन्छ, रगतमा चिनीको मात्रा नियन्त्रणमा रहन्छ र मधुमेहको खतरा घट्छ। तारेका खानेकुराहरूको नियमित सेवनले दीर्घकालीन रोगहरू बढाउँछ, तर छोड्दा मुटु रोग र मधुमेहको जोखिम कम हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।